उघारियो बालेन विरुद्ध आक्रामक बनेकी सुशीला कार्कीको मुखुन्डो। बाहिरियो रातारात 180 डिग्रीमा युटर्न हुनुको रहस्यको नाली बेली। किन तात्यो सुशीलाको पारो? किन बोलिन् यति साह्रो? बालेनका फिल्मी शैलीका यी एक्सनले बनाएकै हो त गाह्रो? हिजोसम्म सुशासनको पाठ पढाउने देशकी आमा आज रातारात प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध किन आगो ओकल्दैछिन्? किन आफ्नो हैसियत बिर्सेर बालेनकी बुढीलाई आमा भन् भन्दैछिन्? के यो न्याय र विधिको लडाईँ हो वा भत्किएको पारिवारिक सिन्डिकेटको छटपटी? आउनुस्, अब यो प्रकरणको भित्री कुरा खोतलेर बाहिर ल्याउँ। देशकै पहिलो महिला प्रधान न्यायाधीश र प्रधानमन्त्री सुशीला कार्की, जसले हिजो बालेन र रवि जस्ता युवाले मात्रै यो देशको कायाकल्प गर्न सक्छन् भनेर सार्वजनिक मञ्चमै दावी गर्थिन्, तर आज तिनै कार्की प्रधानमन्त्री बालेन शाहप्रति 180 डिग्रीमा युटर्न भएकी छिन्। बाहिरबाट हेर्दा कारण एउटै देखिन्छ। बालेनले दलको झोला बोकेकी सपना प्रधान मल्ललाई रोकेर चौथो वरीयताका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश बनाए। 100 वर्षको परम्परा तोडेर दल निकट कहिल्यै नखुलेका व्यक्तिलाई सर्वोच्चको साँचो सुम्पिएपछि अचानक आदर्शको मुकुन्डो खस्यो र आक्रोशको भेल सुरु भयो। तर सत्य निकै निर्मम छ। बालेन नेतृत्वको सरकारले राज्यको दोहन गरेर लिइरहेको दोहोरो गाडी सुविधा खोसिदियो। प्रकृति कोषको अध्यक्ष रहेका आफ्नै छोरा सरह मान्ने एक छोरालाई पदबाट घोक्रे ठ्याक लगाएर निकालियो। यति मात्र होइन, अर्का छोरालाई राष्ट्रिय सभा सदस्य बनाउने भित्री सेटिङ पनि बालेनकै कारण भत्ताभुङ्ग भयो। जब राज्यको ढुकुटी र पदमा रजाई गरिरहेको पारिवारिक सिन्डिकेट भत्कियो अनि दोहनको मुहान सुक्यो, तब रिसको पारो तात्नु स्वाभाविक नै थियो। यो दुई व्यक्तिको टकराव हुँदै होइन, यो हाम्रो देशको त्यो तितो यथार्थ हो जहाँ नैतिकता र सुशासनको नारा त्यति बेलासम्म मात्रै घन्किन्छ जति बेलासम्म आफ्नो र आफ्नो परिवारको स्वार्थ सुरक्षित रहन्छ। हिजो न्यायको मन्दिरमा बसेर निष्पक्षताको फैसला सुनाउनेहरू नै आज आफ्नै सुविधा कटौती हुँदा यसरी सडकमा बरबराउन थालेपछि आम नागरिकले अब कसको आदर्शलाई पत्याउने? राज्य प्रणाली भनेको पहुँचवालाको पेवा हो कि आम जनताको सम्पत्ति? तर सबैभन्दा ठूलो र गम्भीर प्रश्न के हो भने, के साँच्चै यो वरीयता मिचिएको चिन्ता हो? यहाँ देखिएको कुरा एउटा छ, तर नदेखिएको पाटो अझै गहिरो छ। हिजो संविधानमै नभएको व्यवस्था कुल्चिएर आफै प्रधानमन्त्री बन्न तयार हुँदा नमिचिएको परम्परा आज बालेनले राजनीतिक भागमण्डा तोड्न खोज्दा कसरी मिचियो? भनिएको कुरा र भएको व्यवहार बीचको यही दूरीबाट छर्लङ्ग हुन्छ। आफ्नो पालामा चुप लाग्ने अनि आफ्नो गोजीको मान्छे नपर्दा परम्पराको दुहाई दिने। विश्लेषकहरू भन्छन्, कार्कीको राष्ट्रपति बन्ने लालसामा समेत बालेनले डोजर चलाएपछि यो ज्वालामुखी फुटेको हो। नारायण गाउँले र रविन्द्र मिश्र जस्ता प्रखर विश्लेषकले स्पष्ट भनेका छन्, गलत अभ्यासको अन्त्य गर्न गलत नजिर भत्काउनै पर्छ। राजनीतिक कर्मी र न्यायाधीशको गोप्य भेटघाटबाट चल्ने न्याय प्रणाली अब अन्त्य हुनै पर्छ। हिजो तपाईलाई धारे हात लगाउनेहरू आज तपाईको प्रशंसक भएका छन् र हिजो आमा मान्नेहरू आज मुरमुरिने स्थिति बनेको छ। बालेनको सिस्टम क्लिनिङ डोजरले प्रणाली मात्र सुधारेको छैन, वर्षौंदेखि आदर्शको बर्को ओढेर बसेका धेरैको असली अनुहार उदाङ्गो पारिदिएको छ। यो नेपालको समग्र भाँचिएको सिस्टमको ऐना हो। दशकौंदेखि न्यायपालिकादेखि कार्यपालिकासम्म जसरी भागबण्डा र लेनदेनको जालो बिछ्याइएको थियो, आज त्यो जालो च्यातिँदैछ। सर्वोच्च अदालत भनेको भागबण्डा मिलाउने अखडा होइन, निष्पक्ष न्यायको मन्दिर हो। जबसम्म मुहान सफा हुँदैन, तबसम्म न्याय र लोकतन्त्रले सास फेर्न सक्दैनन्। देश बनाउने हो भने कठोर कदम चाल्नै पर्छ, चाहे त्यसले हिजोका आदर्शवान भनिनेहरूकै किन नहोस् निन्द्रा हराम गरिदेओस्। न्याय भनेको डराएर वा प्रभावमा परेर दिने दान होइन। देशलाई साँचो अर्थमा आमा चाहिएको हो, राज्यको स्रोत दोहन गरेर बेकामे छोराहरू पाल्ने व्यवस्थापक होइन। सत्य जतिसुकै तितो भए पनि आज एउटा ठूलो भ्रम टुटेको छ। अनुहारमा आदर्शको जलप जतिसुकै बाक्लो दले पनि स्वार्थको घाम लाग्दा त्यो पग्लिहाल्दो रहेछ।